केसरी कहाँ गई? केसरी, ए केसरी, झन् म नभए बेला कहाँ जानु पर्यो हो त्यसलाई?
केसरी भाउजूलाई त पुलिसले पक्रेर लग्यो।
अहिले के भन्छ यो? किन लग्यो त्यसलाई?
खोइ त्यो त थाहा भएन। रमेश र सीता पनि आएका थिए। बिचरा भाउजू रुँदै जानुभएको।
मलाई त्यस्तो हालतमा छोडेर अनु कसरी फर्किन सक्नुहुन्छ? मरे कि जिउँदैछु केही पनि मतलब भएन होला र तिनलाई। मेरो मायाले अनुलाई किन रोक्न सकेन सीता? कसरी मलाई चटक्कै छोडेर फर्किन सक्नुभयो?
अनु तँलाई यति सजिलै छोडेर जान सक्ने मान्छे होइन। पक्कै पनि उहाँ केही परिबन्धमा परेर जानुभएको हुनसक्छ, अथवा घनश्याम बाहरू आफैले उहाँलाई जबरजस्ती पठाएको हुनुपर्छ।
यो घनश्याम बा कहाँ गएर लुकेर बसेका होलान्? तिनलाई समाउन पाए सबै कुरा पत्ता लाग्थ्यो।
चिन्ता नलिऊ, अपराधी जति दिन लुके पनि कानुनको नजरबाट बच्न सक्दैन। उसको श्रीमतीबाट पनि धेरै कुरा थाहा हुन सक्छ।
बिचरा अनु मेरो पिरले कति धेरै चिन्तामा हुनुहुन्छ होला। कसरी अनुको खबर पाउने होला?
सम्पर्क गर्ने कुनै माध्यम पनि छैन। लन्डनको सम्पर्क नम्बर पनि कुनै छैन।
हे भगवान, सधैँ सत्यको जित हुन्छ भन्ने कुरा सुनेको थिएँ। यदि हामी सत्य छौँ भनेदेखि जसरी हुन्छ मलाई अनुसँग भेट गराइदिनै पर्छ।
संसारको सबैभन्दा ठुलो औषधि भनेको धैर्य हो। धैर्य राख, सबै कुरा ठिक हुनेछ।
यहाँ आएको बेलामा एकचोटि मलाई बा आमा र नानीसँग भेट्न मन लागेको छ।
यो त राम्रो कुरा हो। बिचरा उहाँहरू अहिले तनावमा हुनुहुन्छ। यस्तो बेलामा तिमीले उहाँहरूलाई भेट्दा खुसी मिल्नेछ।
जाउँ है रमेश।
हुन्छ।
हस् सर, अब हामी लाग्छौँ।
सीता, के तिमीले जगतलाई सम्बन्ध विच्छेद गर्ने निर्णय पुगिसकेका हौ त? हुन त यो तिम्रो व्यक्तिगत कुरा हो, तर अब जगतसँग मिल्ने कुनै सम्भावना छैन।
एउटी नारीको लागि उसको लोग्ने नै सबै थोक हुन्छ। बिहे पछाडि लोग्नेसँग श्रीमान श्रीमतीको मात्र सम्बन्ध होइन, आड, भरोसा, माया, विश्वास र भविष्य पनि जोडेको हुन्छ। तर त्यही लोग्नेले कुरा नबुझी शङ्का गर्छ, श्रीमतीको चरित्रमाथि प्रश्न उठाउँछ भने साह्रै नराम्रोसँग चित्त दुख्दो रहेछ। र यो दुखेको चित्त लिएर म फेरि त्यो मान्छेसँग कसरी खुसी हुन सक्छु? सर, विवाह भनेको खुसी हो, परिवार हो, कुनै सम्झौता र बन्धन होइन। तपाईँ चाहनुहुन्छ तपाईँको यो छोरीलाई जतिसुकै शारीरिक र मानसिक पीडा भए पनि चुपचाप सहेर त्यही मान्छेसँग जिन्दगी बिताउनुपर्छ भनेर? उसका हरेक गल्तीलाई सहेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर म मेरो जिन्दगीसँग सम्झौता गर्न सक्दिनँ सर। मलाई माफ गरिदिनु।
म मेरी छोरीले दुःख पाएको हेर्न सक्दिनँ। आफ्नो खुसी मारेर जिन्दगीसँग सम्झौता गर्दै बाँचेको देख्न सक्दिनँ। तिमीलाई जे गर्दा सही लाग्छ त्यही गर, तिमीलाई जे गर्दा खुसी मिल्छ त्यही गर। म सधैँ तिम्रो साथमा हुनेछु।
हस्।
रमेश, एकचोटि जस्मिनलाई भेटेर जाउँ न।
ठुलो मम्मी,
के छ तिम्रो हालखबर? सन्चै छौ?
म ठिक छु। तपाईँ कहाँ जानुभएको थियो?
म मेरो जन्मघर गएको थिएँ।
अब यहाँ आउनुहुन्न?
आउँछु नि, तिमीलाई भेट्न आउनु परेन?
सबैले भनेको कि तपाईँले बाबालाई छोडेर जानुभएको रे, तपाईँ कहिले पनि फर्केर आउनुहुन्न भन्दै थिए। तपाईँलाई थाहा छ, बाबाले धेरै रक्सी खाएर रगत छाद्नु भएको थियो रे नि। अहिले रक्सी छुटाउने ठाउँमा लगेर राख्नु भएको छ रे।
सन्चै छौ? के छ रमेश, के भयो टाउकोमा?
चोट लागेको थियो, निको हुन लागिसक्यो।
ठुलै चोट लाग्यो कि के हो?
ठुलो त ठुलै थियो, तर अब ठिक छु। तपाईँहरू आराम हुनुहुन्छ?
आरामै छौ। अनि ठुलो मम्मीहरूलाई बस्नु भन्नु पर्दैन? आउन बस।
होइन, ठिक छ। जस्मिनलाई भेट्न मन लागेर आएको, अब जान्छौँ।
के हाम्रो घरमा बस्न नहुने हो र?
त्यस्तो होइन,
एकछिन बसेर जाऊ न त।
अब उहाँहरूले यत्रो कर गरिसक्नुभयो, बसौँ म त एकछिन।
आउनु न ठुलो मम्मी, बस्नु न।
म चिया बनाएर ल्याउँछु है।
पर्दैन, भर्खर हेडसरकोमा खाजा खाएर आएको।
चिया खाएर जाँदा त के हुन्छ र, म एकछिनमा बनाइहाल्छु।
हाम्रो चिया खाने बानी नै छैन। बरु तिमी पनि बस न। बस्नु न घिसिङ दाई।
बसे पनि नबसे पनि आफ्नै घर हो, पाहुनालाई पो बसाउने हो त, होइन बुढी?
रमेश त अस्ति नै पनि हाम्रो घर आएको थियो। बिचरा भोक लाग्यो भन्दै थियो, मैले घिसिङको भागको खाना खान दिएँ। अनि त कसैको सित्तैमा खादिनँ भनेर मान्छे नपाएर काट्न राखेको धान एक्लै काटिदियो।
यो यस्तै छ।
मान्छे चाहिँ जब्बरकै होला। अस्ति नै तिम्रो न्युले यसले मलाई निपट्यो कहाँ बिर्सेको छ र? अहिले पनि बेला बेलामा घाँटी दुखिरहेको छ। अनि सीता, तिमी त जगतेलाई छोडेर हिँडेछौ होइन?
अनि अहिले यता
बा आमा र नानीलाई भेट्न मन लाग्यो, त्यही भएर आएको।
अनि मलाई?
तिमीलाई त झन् धेरै भेट्न मन लागेको थियो, त्यही भएर त सुरुमै आएको।
के गर्छौ त? त्यो मुला जगते पनि कहिल्यै नसुध्रिने भयो।
अस्ति म पानी लिएर आउँदा बाटोमा लडिरहेको थियो। यसो नजिक गएर हेरेको रगतै रगत छातिरहेको रहेछ। अनि मैले हत्तपत्त घरमा आएर उसलाई भने, उसले त्यसको बाआमालाई भनेर तुरुन्त अस्पताल पुऱ्यायो। मैले देखेर तुरुन्त खबर नगरेको भए मर्थ्यो होला।
अहिले त त्यसलाई त्यो रक्सी छुट्याउने सुधार केन्द्रमा लगेर राखेको छ। तर मलाई त लाग्छ त्यो जहाँ लगेर राखे पनि सुध्रिन्छ जस्तो चाहिँ लाग्दैन।
सबभन्दा ठुलो कुरा मन हो। जबसम्म भित्री मनबाट सुध्रिने इच्छा हुँदैन तबसम्म मान्छे सुध्रिँदैन। तर आज तपाईँहरूलाई देखेर निकै खुसी लाग्यो। कति धेरै परिवर्तन हुनुभएछ।
म त त्यस्तै हो, मेरो बुढी चाहिँ परिवर्तन भयो, खुब माया गर्न थालेको छ मलाई।
कहिले चाहिँ माया गरेको थिएन र तिमीलाई? तिमीलाई मैले माया नगरेको भए तिमीसँग आउँथे र?
त्यो त आउँदैन थिइस्,
अनि
तर जेसुकै भन् अझ अलिकति तेरो माया पुगेको छैन मलाई।
नचाहिने कुरा नगर है, कसरी पुगेन तिमीलाई मेरो माया?
माया पुगेको भए खोइ त फुलमाया घिसिङ जन्मेको।
हेर न त्यहाँ पाहुनाको अगाडि जे पाए त्यही बोलेको।
भाउजू,
बुहारी।
नमस्ते।
भाग्यमानी भइस्।
भाग्यमानी।
भित्र तँसँग धेरै कुरा गर्नु छ मेरो।
तिमी पनि हिँड। के भयो टाउकोमा?
घनश्यामबाका केटाहरूले हिर्काएर फुटाइदिए।
किन?
मैले अनुलाई भगाएँ नि त, त्यही भएर।
हिँड।
तँलाई सन्चै छ बा?
म सन्चै छु।
अनि खै त कहाँ छित्तिने?
भगाएर रोसी पारेको गाउँमा लगेको थिएँ, तर घनश्यामबाका गुन्डाहरू आएर मेरो टाउको फुटाइदिएर अनुलाई जबरजस्ती लिएर गए। हाम्रो पालो पनि हेड सरलाई भनेर पुलिसकोमा गएर उजुरी हाल्यौँ। केसरी आमालाई त समाएर लगिसके, घनश्यामबा काठमाडौँ गएका छन् रे, तिनलाई पनि समाउँछन्।
अनुलाई चाहिँ भेट्नु भएन?
केसरी आमाले लन्डन फर्किसक्नुभयो भन्दै हुनुहुन्थ्यो। सायद उनीहरूले नै अनुलाई जबरजस्ती पठाएको हुनुपर्छ।
माया गर्नेहरूको बिचमा सधैँ आफन्त र परिवारहरू भिलेन भएर उभिएकै हुन्छन्।
तर वर्षौँपछि रमेशले आफ्नै आमा भेटायो।
के रमेश दाइले आमा भेट्नुभयो? कसरी चिन्नुभयो?
आफ्नो जन्मदिने आमालाई पनि चिन्दिनँ होला त। आमाको अनुहार मेरो दिमागमा ताजै थियो। कति सपना देख्थेँ मैले आमाको।
कस्ती हुनुभएछ?
बुढी हुनुभएछ, ती राता गाला चाउरी परेछन्, साह्रै माया लाग्दै हुनुभएछ।
आखिर भगवान्ले चाहनुभयो भने सबै कुरा सम्भव हुन्छ भन्थे, हो रहेछ। अब तिमीलाई कसैले पनि टुरो भनेर हेर्न सक्दैन।
तिमीले आफ्नो परिवार पायौ, हामीले हाम्रो परिवार गुमायौँ। बुहारी घर छोडेर गई, छोरा रक्सी खाएर मर्छ भनेर सुधार केन्द्रमा राखेका छौँ।
हेड सरले भन्दै हुनुहुन्थ्यो, अहिले कस्तो छ उहाँलाई?
त्यहाँको सरले नआत्तिनु, बिस्तारै छोड्छ भन्नुभएको छ। हामीलाई अस्ति साह्रै न्यास्रो लाएर छोरालाई भेट्न गयौँ, तर त्यसरी भेट्न नमिल्दो रहेछ। त्यसले हामीलाई देखिहाल्यो, घर जान्छु कि जान्छु भनेर मरिहत्ते गर्न थाल्यो।
हामीलाई देखेर दाई झन् बौलायो। हिजो बाले फोन गर्नुभएको थियो, अहिले अलि सुधार हुँदैछ भन्नुभएको छ।
अब त त्यो पक्कै सुध्रिन्छ। त्यो ठाउँमा बसेपछि कस्तो कस्तो लागु औषध खाने त सुध्रिन्छन् रे। त्यो पनि अब रक्सीको नामै सुन्न मन नलाग्ने गरी सुध्रिन्छ। सीता, त पनि घर फर्केर आइज न है। अब तँलाई त्यसले कहिले दुःख दिँदैन। हामी पनि तँलाई छोरी जस्तै गरेर राख्छौँ। अब यो घर छोडेर नजान है। त हुँदा यो घर स्वर्ग जस्तो थियो, तैँले छोडेर गएपछि नर्क भयो। अब यो नर्क घरलाई स्वर्ग बनाइदे। बिन्ती छ सीता, बिन्ती छ।
मेरो जिन्दगी पनि आकाशमा उडेको चङ्गा जस्तै भयो। कहिले हावाले उडाएर कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ। कहिले एक ठाउँमा स्थिर भएर बस्नु नपाउने। जति माथि उड्न खोजे पनि जसको हातमा लट्टाइ छ उसले तानेर भुइँमा खसाली छाड्छ।
केही फरक छैन चङ्गा र ममा।
हरेक मान्छेलाई आफ्नो जिन्दगी आफूले चाहेको जसरी जिउने हक छ। अरूको खुसीको लागि आफ्नो खुसी मार्दे भन्नु स्वार्थ हो आमा। भाउजूलाई दोधारमा नपारिदिनु। उहाँलाई आफ्नो जिन्दगी उहाँकै खुसीले बाँच्न दिनु।
यो मेरो दोस्रो घर हो। तपाईँहरूलाई मैले मेरो बाआमाको दर्जामा राखेको छु। लोग्नेसँग जस्तो सम्बन्ध भए पनि यो घर र तपाईँहरूसँग मेरो मनको सम्बन्ध छ, भावनाको सम्बन्ध छ। म तपाईँहरूलाई धेरै माया गर्छु आमा, र सधैँ गरिराख्छु। साँच्चै भन्नुपर्दा म अहिले चुडिएको चङ्गा जस्तो भएको छु। कहाँ गएर अल्झिने हुँ म आफैलाई थाहा छैन। त्यसैले मेरो पनि तपाईँहरूलाई बिन्ती छ, अहिले मलाई केही नभन्नु। म त भोलिको आसमा बाँचेकी मान्छे हुँ। भोलि के हुन्छ केही थाहा छैन।
Good morning. कस्तो छ अहिले तपाईँहरूलाई? ठिक छ सर। अहिले आफूले आफूलाई कस्तो महसुस गरिरहनु भएको छ? राम्रो। गुड। जगत, के सोचिरहेछौ?
के होइन।
तिमीलाई ठिक छ?
ठिक छु।
गुड। आशा छ तपाईँहरूलाई राम्रो सुधार भइरहेको छ। आज म तपाईँहरूलाई मेरो आफ्नो कथा भन्न गइरहेको छु। मेरो कथा सुन्ने हो? मेरो घर खोटाङको जन्ते ढुङ्गा भन्ने गाउँमा हो। मेरा बा आमा र आफन्तहरू सबै उतै हुनुहुन्छ। परिवारमा म र दाई छौँ। दाई कतार हुनुहुन्छ, कतार एयरवेजमा काम गर्नुहुन्छ। अनि भाउजू छोराछोरीहरू पनि सबै दाईसँगै हुनुहुन्छ। म सानोमा पढाइमा एकदम अब्बल थिएँ। कक्षामा सधैँ फर्स्ट आउँथेँ। एसएलसी पनि मैले फर्स्ट डिभिजन पास गरेको। गाउँमा सबैले यसले गाउँको नाक राख्छ भन्थे, ठुलो मान्छे बन्छ भन्थे। तर भइदियो के, केटो लभको चक्करमा पर्यो। पारी गाउँकी एउटी केटीलाई खुब मन पराउँथे। उसलाई भेट्नको लागि दिन रात जतिखेर पनि गइदिन्थे। भर्खरै कलेज भर्ना भएको थिएँ, तर त्यो केटीको चक्करमा मेरो पढाइ सडाइ हुन थाल्यो। अब लभ परेपछि त कहाँ त्यो केटी बाहेक अन्त कतै ध्यानै नजाने। त्यो केटीसँग मेरो लभ परेको थाहा पाएपछि उसका बाबुआमाले जबरजस्ती उसको एउटा लाउरेसँग बिहा गराइदिए। त्यसपछि त म देवदास भइहालेँ नि। अब सुरु भयो मेरो जिन्दगीको उँधो गतिको यात्रा। त्यसपछि मैले एउटा मिल्ने साथी बनाएँ, तर साला त्यो साथीले मेरो जिन्दगी नै तहस नहस बनाइदियो। त्यो साथी को थियो थाहा छ तपाईँहरूलाई? रक्सी। अब म बिहानदेखि बेलुकासम्म रक्सीमै डुबेर बस्न थालेँ। रक्सी नै मेरो संसार हो जस्तो लाग्न थाल्यो। रक्सी बाहेक मैले कसैलाई विश्वास गरिनँ। मैले यिनै हातहरूले मेरो जन्म दिने बा आमालाई पिटेको छु। आमालाई घिसार्दै मैले बारीको काल्नाबाट फालिदिएको छु। मैले चिरपटले हानेर बाको तिग्रामा 17 टाँका लगाएको छ। गाउँको नाक राख्ला भन्ने केटो जड्या भएर आफ्नै बाउआमालाई कुटेर गाउँकै सबभन्दा नालायक भएर निस्केँ। पुलिसले कुटेपछि सुध्रिन्छ होला भनेर मलाई धेरैचोटि चौकी लगेर थुनाए, तर के खाएर सुध्रिन्थे? जतिचोटि चौकी लगेर थुनाए त्यति नै इख लिएर फर्किन्थे। एकचोटि त राति बाआमा मस्त निदाइरहेको बेला मैले बाहिरबाट आगो लगाएर घरै जलाइदिएको थिएँ। धन्न गाउँलेहरूले समयमै चाल पाएर निभाए, नत्र मेरा बाआमा त्यही आगोमा जलेर खरानी हुन्थे।
र म जेलमा। दाई कतारमै हुनुहुन्थ्यो। मेरो कारणले घरमा एकदमै गाह्रो भएपछि दाईले एकजना साथीको सहायताले काठमाडौँको एउटा लागु औषध छुटाउने पुनर्स्थापना केन्द्रमा ल्याएर जबरजस्ती हालिदिनु भयो। तपाईँहरूले त के गर्नुभएको छ र? म त रक्सी खान नपाएर पागल हुन्थेँ, रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, झगडा गर्थेँ, आफैले आफूलाई चोट पुर्याउँथेँ। झन्डै 2 महिना जति मलाई औषधि दिएर अस्पतालमा राखियो। त्यसपछि पनि मैले भाग्ने अनेक उपायहरू खोजिरहेँ। जसलाई अगाडि देख्थेँ उसैसँग झम्टेर झगडा गरिहाल्थेँ। तर म जस्तो पशुलाई पनि उहाँहरूले काबुमा ल्याएरै छाड्नुभयो। निरन्तरको औषधि सेवन, व्यवहारिक ज्ञान, जीवन कौशल सम्बन्धी तालिम र कसरतहरूले बिस्तारै ममा परिवर्तन देखा पर्न थाल्यो। जाँड रक्सी र लागु औषध भनेको त्यस्तो अम्मल हो जसले तपाईँलाई मात्र होइन, तपाईँको परिवार, समाज र राष्ट्रलाई नै गहिरो असर पार्दो रहेछ भन्ने कुरा बुझ्न थालेँ। त्यसपछि मलाई मेरो आफ्नो विगत सम्झेर ठुलो पछुतो हुन थाल्यो। तर बितेका कुराहरू सम्झेर पछुताउनुभन्दा अगाडि बढेर केही राम्रो काम गर्नुपर्छ भन्ने मनमा लाग्यो। अनि मैले म जस्तै कुलतमा फसेर कोही पनि बिग्रनु हुँदैन र कुलतमा फसेकाहरूलाई सही मार्गदर्शन गर्नुपर्छ भनेर प्रण गरेँ। जब म पूर्ण रूपमा निको भएँ त्यसपछि दाई र त्यहीँको सरहरूको सहयोगमा यो पुनर्स्थापना केन्द्रको सुरुवात गरेँ। अहिलेसम्म हामीले 5000 भन्दा बढी दुर्व्यसनको शिकार भएका बिरामीहरूको उपचार गरिसकेका छौँ। त्यसैले तपाईँहरूले पनि अहिलेसम्म जे जे भयो, जे जे गर्नुभयो सबै कुराहरू बिर्सिदिनुहोस्।